सवारी साधनको दर्ता र राजस्व संकलनलाई व्यवस्थित गर्नको लागि भन्दै यातायात व्यवस्था कार्यालय रूपन्देहीले गत वैशाख 2 गतेदेखि अनलाइन सवारी साधन दर्ता प्रणाली लागू गरियो। यो प्रणाली लागू भएपछि सवारी साधनको रेकर्ड राख्न सजिलो हुने, छिट्टो र छरितो सेवा दिने कार्यालयको अपेक्षा थियो। तर यो प्रणाली लागू भएपछि वैशाख महिना यतादेखि नै यातायात व्यवस्था कार्यालय रूपन्देहीमा सवारी साधन दर्ता र सवारी कर संकलनमा समस्या देखिएको छ। नयाँ आर्थिक वर्ष सुरु भएपछि कार्यालयमा नयाँ सवारी दर्ता, नामसारी र कर संकलनको काम प्रभावित भएको छ। सूचना नै निकालेर कार्यालयले अहिले काम नै रोकेको छ।
यो कस्तो भन्दा यो हाम्रो यो कार्यालयको प्रकृति वस्तुस्थिति सुहाउँदो यो EVRS रहेनछ, यो सफ्टवेयर त्यो सुहाउँदो छैन। त्यसले गर्दा यसले धेरै समस्या निम्तायो यहाँ। मैले भनिसकेँ होइन अघि, अब एउटै सवारी साधनको दर्ता अटोमेटिक पानाभरि आउँछ, कहिले कहिले मधेस प्रदेश भनेर देखाउँछ, अनि आएर कहिले अब करहरू अब राख्न सकिया छैन। अहिले आर्थिक वर्ष नयाँ आर्थिक वर्ष लागिसकेपछि हामीले यो सवारी कर राख्न नपाएर यहाँ सेवाग्राहीका काम आज 14 दिन भयो पुरै ठप्प छ। अब अफिसले सूचना निकालेर रोकिया छ। यसलाई विभागमा पनि जानकारी गराइएको छ, विभागले पख्नुस् पख्नुस् भनिरहेको छ।
यातायात व्यवस्था कार्यालय रूपन्देहीले नयाँ सवारी दर्ता र कर संकलन गर्न नसक्दा सेवाग्राहीहरू समस्यामा परेका छन्। रूपन्देहीमा सवारी साधन दर्ता नभएपछि सवारी साधनका कम्पनीहरूले पनि अन्य प्रदेशमा गएर सवारी दर्ता गराउन थालेका छन्।
संयन्त्रहरू, सरकारी संयन्त्रहरू IT र आइसिटी मैत्री हुनु एकदम जरुरी छ। यस सन्दर्भमा अहिले चाहिँ जुन यो यातायात व्यवस्था कार्यालयमा EVRS अथवा अनलाइन सवारी दर्ता प्रणाली जुन लागू भएको छ, यसबाट हामीले वैशाख 1 गतेबाट असार मसान्तसम्म दर्ता गरियो। केही झन्झटिलो बावजुद पनि दर्ता गरियो, तर यो साउन 1 गतेबाट हामीले त्यो असारमा दर्ता गरेका सवारीहरू अहिले साउनमा नामसारी व्यक्तिलाई दिँदाखेरि कर तिर्न मिलेको छैन, जसले गर्दाखेरि यो लुम्बिनी अञ्चलदेखि लिएर गुल्मी, प्युठान, पाल्पाबाट आउने सेवाग्राहीहरू अलपत्र परिरहनु भएको छ।
हामीले चाहिँ महिनामा केही नभए नि हामीले 2000देखि 5000सम्म दर्ता गरिरहेको थियौँ। अहिले चाहिँ हामीले 4 महिना वैशाख 1 गतेदेखि यता चाहिँ हाम्रो कम्पनी कुनैले पनि दर्ता गराएको छैन। अब फाटेफुटे अप्ठ्यारै परेको गाडी दुई चारवटा दर्ता गर्ने कुरो छुट्टा, नै पनि हाम्रो प्रत्यक्ष रूपमा चाहिँ बाहिर नै पठाउँछौँ हामीले।
यातायात व्यवस्था कार्यालय सवारी रूपन्देहीमा आर्थिक वर्ष 2080-81मा 42,767 साना ठूला सवारी साधन दर्ता भएका छन्। यातायात व्यवस्था कार्यालय रूपन्देहीले यो समस्या विभागमा जानकारी गराए पनि अहिलेसम्म समस्याको समाधान हुन सकेको छैन। सफ्टवेयरको कारण नयाँ सवारी साधन दर्ता र कर संकलन प्रभावित हुँदा लुम्बिनी प्रदेशको राजस्व संकलनमा समेत कमी आउने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट।